बस आकाश, मलाई पुग्यो। म तिम्रो सङ्कीर्ण परिधिभित्र आफूलाई यस घरमा कैद बनाएर बाँच्न सक्दिनँ। मैले तिम्रो खुसीको लागि आफ्ना सारा खुसीहरू त्यागेँ। मेरो पनि त जीवनको लक्ष्य थियो होला। भावनाहरू कसैसँग पोख्न चाहन्थे। आफ्नो पनि दुःख सुख बाँडेर मन हलुका बनाउँदै बाँच्न चाहन्थे, तर त्यो दिन जीवनमा कहिल्यै आएन। तिमीले मेरो दुःख, पीडा र दर्दलाई कहिल्यै बुझ्न सकेनौ। म तिम्रो खुसीको लागि हरेक रात मर्दै र बाँच्दै गर्नु पर्थ्यो। नसामा लट्ठिएर मध्यरातमा घर आउँदा कहिले तिमीले मेरो पीडा बुझ्न सकेनौ। मैले आफूलाई जति नै पीडा भए पनि तिमीलाई इन्कार गर्न सकिनँ, किनकि तिमी त समाजको मानव अधिकारवादी मान्छे, महिला अधिकार र महिला स्वतन्त्रताको दिनभर कार्यक्रममा व्यस्त भएर घर फिरेको मान्छे, समाजलाई न्याय दिन हिँडेको मान्छेबाट मैले न्याय पाउन सकिनँ। त्यसैले म आजबाट तिम्रो साथ छोडेर पिंजडामा बाट उम्किएको चरी जस्तै स्वतन्त्र भएकी छु। मलाई खोज्ने र अब सम्झनेसम्म प्रयास नगर्नु। अब मेरो जिन्दगी अरूको लागि होइन, मेरै लागि बाँच्न चाहन्छु। बाई आकाश, म गएँ। आखिर नारी जातिलाई मात्र किन यस्तो हुन्छ? बाल्यकालमा आमा बाबाको पुतली भएर उनीहरूको खुसीको लागि बाँच्नुपर्ने, तरुण अवस्थामा एउटा पुरुषको खुसीको लागि यौवन त्रुटि र इच्छा शक्ति पुरा गर्न बाँच्नुपर्ने, अनि वृद्ध अवस्थामा नाति नातिना हुर्काउने चौकीदार बनेर कि बुहारीको खुसीको लागि वृद्ध आश्रममा जीवनको पीडालाई सम्हालेर पश्चातापको भुमरीमा जलेर बाँच्नुपर्ने। आखिर नारी जातिले किन यसरी अरूको कठपुतली भएर अरूको खुसीको लागि बाँच्नु परेको छ? त्यसैले मैले यो स्वार्थी दुनियाँमा कसैको साधन भएर बाँच्नु छैन। त्यसैले म नयाँ बिहानीको सुरुवातमा आजबाट सडकमा उत्रिएको छु। मेरो रूप सौन्दर्यलाई खोलेर मलाई बत्तीको पुतली बनाउनेका लागि अब म पुतना भएर जिउनेछु। अनि नारी जातिमाथिको विभेद र परजीवीपनको अन्त्यसँगै म नयाँ बिहानीको सुरुवातमा निस्कनेछु।